दर्शकवृन्द, शाही युवा शक्ति नेपालले राजसंस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि चरणबद्ध आन्दोलन गर्ने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी शाही युवा शक्ति नेपालले पौष 1 गते स्वर्गीय राजा महेन्द्रको स्मृति दिवसको अवसर पारेर चरणबद्ध आन्दोलन सुरु गर्ने जानकारी दिएको हो। शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले पौष 1 गते भव्य रूपले स्वर्गीय राजा महेन्द्रको स्मृति दिवस मनाउने र सोही दिनदेखि राजसंस्था तथा हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि चरणबद्ध आन्दोलनको घोषणा गर्ने जानकारी दिए। युवा शक्ति नेपालले स्मृति दिवसलाई भव्य रूपले सम्पन्न गर्न र जनसङ्घर्षमा सहभागिताका लागि आह्वान गरेको छ। यस्तै उसले राजसंस्था पुनर्स्थापनाका लागि काम गरिरहेका विभिन्न सङ्घ सङ्गठनलाई एकताका लागि आह्वान समेत गरेको छ।